3 सेट है, सबै कुरा सबै हामी 3 सेट गर्नुपर्छ। 2 सेट भयो। सब एक्सर्साइज नि 3 3 सेट, 3 सेट नगरी हुँदैन अरे। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 21 22 23 24 25 26 27 28 29 30। एउटा कम्प्लिट भयो। सबै 3 सेट है। 20 सक्नुहुन्छ 20, 10 सक्नुहुन्छ 10, 30 सक्नुहुन्छ 30, 40, 50, कति सक्नुहुन्छ आफूले त्यसरी बिस्तारै बढाउँदै लिएर जाने हो चाहिँ होइन। नेक्स्ट एक्सर्साइज है। 35, 35 है। सक्नुहुन्छ भने बढाउनुहोस्, 10 गर्नुहोस्, 15 गर्नुहोस्, 20 गर्नुहोस् होइन, त्यस बढाउँदै लिएर जानुहोस्। सुरुमा तपाईँले 40, 50, 60 नगर्नु होला, त्यो पनि 3 सेट हान्नुपर्छ हामीले होइन। राउन्ड नम्बर 2 है। तेस्रो राउन्ड सुरु हो है। अब तेस्रो एक्सर्साइज है। सुरुमै गर्दाखेरि तपाईँले एकै झ्याप्पै धेरै नगर्नुहोस् होइन, बिस्तारै बिस्तारै बढाउने यसलाई चाहिँ, अनि तपाईँलाई गाह्रो हुन्छ होइन। पछि एक्सर्साइज गर्दै गएपछि आफूलाई चाहिँ त्यस्तो सकिएर आउँछ, शक्ति आउँछ, तपाईँलाई आफै बढाउन मन लाग्छ कि। यस्तो मासुलाई चाहिँ यो एक्सर्साइज एकदम ठिक हुन्छ है। सेकेन्ड राउन्ड है। Third round.
चौथो एक्सर्साइज। यो पेटको फ्याट घटाउन चाहिँ यसले सहयोग गर्छ है। सेकेन्ड एक्सर्साइज। एकैचोटि धेरै नगर्नु होला है। तपाईँले एक्सर्साइज अनुसार बिस्तारै यसलाई बढाउँदै लिएर जानु होला। एकैचोटि म आज नै शरीर बनाउँछु, भोलि नै शरीर बनाउँछु भनेर झ्याप्प नगर्नु होला, त्यो सम्भव छैन, हुँदैन हुँदैन है। खासमा चाहिँ शरीर बनाउन भन्दा पनि शरीर बनाउनु त होइन मेरो, है, त्यो फुर्तिलो हुनलाई होइन एक्सर्साइज गरेको हो। मलाई चाहिँ बडी बिल्डर जस्तो बडी बनाउनु चाहिँ गरेको होइन। म चाहिँ त्यस राउन्ड है। नेक्स्ट एक्सर्साइज अब छोटो गर्नुहोस्, थोरै गर्नुहोस्, तर मिठो गर्नुहोस्। शरीरको सबै पार्ट हलचल होस् कि तपाईँको। नेक्स्ट एक्सर्साइज है। यो एक्सर्साइज गरेर शरीर सकेसम्म पुरै शरीर बटार्नुपर्छ है। यसरी तपाईँले कति मोड्न सक्नुहुन्छ शरीरलाई पुरा तल सकेसम्म भुइँ छुन कोसिस गर्नुपर्छ है। सेकेन्ड राउन्ड है। 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24। कुनै पनि एक्सर्साइज तपाईँले जबरजस्ती नगर्नु है। होइन म झ्याप्प गर्छु जबरजस्ती गर्छु नगर्नु होला, यो तपाईँले आफूलाई हानि पुर्याउँछ। बिस्तारै बिस्तारै पिकअप लिनु लग्दै पिकअप लिँदै लाने हो होइन। म झ्याप्पै एक दुई दिनमा गएर भ्याउँछु गर्छु, धेरै गर्छु, अन्त अरू त्यो गर्नु ठुलो होइन कि। ग्राउन्डमा गएर रनिङ गर्नु गर्दा पनि होइन, एक्सर्साइज गर्दा पनि त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँलाई असर गर्छ। क्रमिक रूपमा बढाउँदै जानुहोस्। थर्ड राउन्ड है। फुल राउन्ड है, फुल राउन्ड है।
एक्सर्साइज है। यसलाई चाहिँ अलिकति बढाउनुहोस् है। सुरु सुरुमा हुनुहुन्छ भने 10 गर्नुहोस्, एक हप्ताको पछि हुनुहुन्छ भने 15 गर्नुहोस्, अलिक धेरै गर्नु 20-25 गर्नुहोस्, अझ धेरै गर्नुहुन्छ भने टाइम एक्सर्साइज गर्नु भयो भने तपाईँले 50को उपर पुऱ्याउनुहोस् यसलाई चाहिँ है। जिममा गएर तपाईँले पैसा खर्च गरेर एउटा बन्द कोठाभित्र एक्सर्साइज गर्नुभन्दा त मेरो सल्लाह है, मैले तपाईँलाई जिमै नजानु भन्नु खोजेको चाहिँ होइन, बाहिर यस्तो खुल्ला हावामा ग्राउन्डमा है, प्रकृतिको चिसो एकदम चिसो हावा खाएर एक्सर्साइज गर्नेको मजा चाहिँ छुट्टै हुन्छ क्या है। मलाई त्यस्तो लाग्छ, हुन त आफ्नो आफ्नो विचार हुनसक्छ है। थर्ड राउन्ड है, 5 राउन्ड बढाउनु पऱ्यो है यसरी। अब नेक्स्ट एक्सर्साइज है, 15-15 है चाहिँ। त्यो एक्सर्साइजलाई तपाईँले अलिक धेरै बेर नगर्नुहोस् सुरु सुरुमा हो भने त्यो अलिकति गाह्रो छ र बिस्तारै त्यसलाई पिकअप लिँदै लाने हो, त्यो अलिक सहज छैन। सुरुमा 2-3 हान्नुहोस्, 3-4 हान्नुहोस्, बढाउँदै जानुहोस् पछि होइन। सेकेन्ड राउन्ड है, यो अलिक गाह्रो छ क्या। थर्ड राउन्ड है, यस।
ल आजलाई टाटा बाई बाई। डेली एक्सर्साइज गर्नु होला, स्वस्थ रहनु होला, मस्त रहनु होला है। मैले पनि सुरु गरेको त धेरै भएको छैन। मैले विगत 10 वर्षदेखि एक्सर्साइज गर्दै आउँछु, 10-15 वर्षदेखि। कुनै बेलामा ग्याप पनि हुन्छ। है, हिउँ चाहिँ मेरो पनि घटेको छैन ठाउँहरूले धेरै। मैले 2 महिनामा तपाईँको 5 केजी वेट घटाइसकेको छु। पेट चाहिँ अलिक घटाउन गाह्रो हुन्छ, त्यसलाई खानपिनमा पनि ध्यान दिनुपर्छ, अलिक भोक लाग्छ, धेरै खानै पऱ्यो है। आजलाई टाटा बाई है त।